तपाईँ हेर्दै हुनुहुन्छ धर्म, संस्कार र संस्कृतिको संवाहक जय होस् टिभी।
दर्शकवृन्द, जो जय होस् टिभी हेरेर बसिरहनु भएको छ सम्पूर्णमा सर्वप्रथम जय श्री काली हो। अब हामीले विशेष कुराकानी गर्छौँ जय होस् टिभीबाट धर्म कर्मका बारेमा विभिन्न समस्याको समाधान कसरी हुन्छ त्यस विषयमा हामी छलफल गर्छौँ र आजको विषयवस्तु एकदम महत्त्वपूर्ण पनि रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि जब हामीले चाहिँ शुभ बिहा गर्छौँ, शुभ बिहा भइसकेपछि कतिपयमा चाहिँ त्यो दाम्पत्य जीवनमा छुट्ने समस्या पनि उत्पन्न हुन्छ। कतिपयको माया प्रेम हुँदा हुँदा पनि माया प्रेम भइरहेको बेलामा पनि बिचमा छुट्न सक्ने समस्या हुन्छ, किनकि कोही बेला धेरै लामो समयसम्म माया प्रेम भयो भने केटा मान्छेबाट धोका दिने, कोही बेला धेरै बेरसम्म पनि माया प्रेम भयो भने केटी मान्छेबाट धोका दिने, अथवा धेरै समस्याले रनभुल परेका हुन्छौँ। त्यो केले हुन्छ त? बुढाबुढीमा कुरा नमिल्नु, जब बुढाबुढीको कुरा भइरहेको छ त्यहाँ बिचमा अवरोध र बाधा हुनु, श्रीमानले बोलेको कुरा श्रीमतीलाई मन नपर्नु, अथवा त्यही श्रीमान र श्रीमती पहिला राम्रो हुन्छन् अनि शुभ बिहे गर्नुभन्दा पहिला दाम्पत्य जीवनमा नबाँधिनुभन्दा अगाडि राम्रो हुन्छन्, अथवा दाम्पत्य जीवनमा बाँधिसकेपछि पनि राम्रो हुन्छ, तर बिचमा गएर त्यही दाम्पत्य जीवनमा ठुलो समस्या उत्पन्न हुनसक्छ। यो के कारण होला त दर्शकवृन्द? यो आम नेपाली दाजुभाइमा पनि यो ठुलो समस्या छ। कतै केटाबाट धोका छ भने कतै केटीबाट पनि धोका छ। पहिला चाहिँ राम्रो हुन्छ, पछि त्यही परिवारमा पनि ती बाबु नानी भइसकेर पनि काहीँ धोका हुन्छ भने काहीँ बिहा गर्नुभन्दा अगाडि नै धोका भइसकेको हुन्छ। माया प्रेममा बाँधेर बिचमा बिहा गर्नुभन्दा अगाडि पनि धोका हुन्छ। अनि त्यो धोका भइसकेपछि त्यति बेलाको दुःख छुट्टै हुन्छ। त्यो दुःखले गर्दाखेरि कतिपय छोरा मान्छेमा र कतिपय छोरी मान्छेमा ठुलो समस्या पनि उत्पन्न हुन सक्छ, किनकि यो काम गर्छु त्यो काम गर्छु भनेर विभिन्न सपना बोकेर अघि बढेको मान्छे अनि आफन्त माया प्रेमको लागि म यो गर्छु, माया प्रेमको लागि म यतिसम्म गर्छु भनेर चाहिँ अघि बढ्दाखेरि त्यही मान्छेले धोका दिँदाखेरि अनि त्यहाँबाट ती विभिन्न जोस र जाँगरका कुराहरू पनि त्यहाँ मर्न सक्छन्। जब आफूले गर्छु भनेको काम छ, आफूले गर्न खोजेका कुराहरू छन्, ती कुराहरू पनि त्यहाँ आएर हरेस खान निराश हुन्छ मान्छे। हो दर्शकवृन्द, अब हामीले यी समस्याका लागि पनि समाधान अवश्य पनि हुन्छ। तर यो समस्या केले गर्दा भयो त भन्दाखेरि हामीले ज्योतिष शास्त्रलाई पनि फलो गर्नुपर्छ, किनकि कोही बेला हाम्रो शनि निज घरमा आएर बस्दाखेरि पनि हामीलाई यो समस्याले ल्याउन सक्छ। कोही बेला ग्रहको भाग कमजोर भएर कुनै पनि लागु लगनले पनि यो समस्या उत्पन्न हुन सक्छ। कोही बेला बुढाबुढीको जन्म कुण्डलीले पनि टक्कर गर्न खोजेको बेलामा चाहिँ आफूलाई यी समस्याहरू पनि उत्पन्न हुन सक्छन्। कतिपय त देवी देवता, आफ्नो घरका इष्ट देवता, कुल देवता, ती पितृ देवताको पनि चित्त बुझेन भने अनि पितृले पनि हामीलाई बेला बेलामा दुःख दिइरहेका हुन्छन्। दर्शकवृन्द, कुल घरमा सबैभन्दा ठुलो कुरो हामीले कुल घरमा चाहिँ कुलको केटी बिहा गर्नु पर्यो हैन, मूलको पानी खानु पर्यो भन्ने यो पुराना बुढापाकाको ओखान पनि छ। दर्शकवृन्द, जो भगवानको प्यारो भक्त रहनुभएको छ, जो भगवानको चाहिँ विश्वासमा रहनुभएको छ, मैले शास्त्रविधि पुरा तपाईँ सामु बोलिरहेको छु। र अब हाम्रो घरमा ती झगडा परेका छन्, विभिन्न झगडाका समस्या छन् भने श्रीमानलाई पनि श्रीमतीदेखि एकदम मात्रामा रिस उठ्छ। घरमा जाँदाखेरि श्रीमान र श्रीमतीको झगडा पर्छ। एकैछिन श्रीमान घरमा नआउँदाखेरि पनि के हो कसो हो भनेर चाहिँ विभिन्न खोज तलास हुन्छन्। त्यो श्रीमानको काम के हो अनि त्यो श्रीमतीको काम के हो, त्यसलाई चाहिँ अलिकति बुझ्न सकेन अनि त्यहाँबाट त्यसलाई चाहिँ हामीले व्याख्या गर्न सकेनौँ भने विभिन्न समस्याहरू उत्पन्न हुन सक्छन्। अब यो समस्या त उत्पन्न भयो, समस्या जहाँ उत्पन्न हुन्छ त्यसको समस्या पनि समाधान पनि हामीले सँगसँगै खोज्नु जरुरी छ। भइसकेपछि त भयो, हुनुभन्दा पहिला होसियार। अब हामीले के गर्नु पर्यो भने जब श्रीमानमा एकदम समस्या छ, जब श्रीमतीमा एकदम मात्रामा समस्या छ, यसको समस्याको समाधान कसरी हुन्छ त भन्ने कुरामा म तपाईँ सामु जानकारी दिँदैछु। र यदि सानो सरल यन्त्रबाट तपाईँले उपाय गर्नुभयो भने पनि तपाईँको समस्याको समाधान अवश्य पनि हुन्छ। दर्शकवृन्द, अब हामीले के गर्नु पर्यो भने मङ्गलबारको दिन बिहान, जब तपाईँ मङ्गलबारको दिन बिहान शुद्ध भइसकेपछि, ब्रह्मचार्यमा उठिसकेपछि, जब श्रीमान र श्रीमतीको झगडा भइरहेको छ, घरमा श्रीमानको मुन्टो पूर्वतिर, श्रीमतीको मुन्टो पश्चिमतिर, अथवा श्रीमान एकतिर श्रीमती अर्कोतिर फर्किरहेका छन्, त्यो मिलाप हुँदैन। अनि घरमा श्रीमान र श्रीमतीकै मिलाप नभएपछि धनको क्षति, काममा बिचमा अवरोध र बाधा, अनि त्यो कार्यक्षेत्रमा त त्यो परिवारमै ठुलो धक्का पर्न जान्छ, ठुलो समस्या उत्पन्न हुन्छ, ठुलो चाहिँ तपाईँको चाहिँ ती काममा कुनै पनि समस्यामा सफलता प्राप्त हुँदैन। अब मङ्गलबारको दिन बिहान उठ्ने, शुद्धतामा रहने, जम्मा पाँचवटा चाहिँ के हो लङ ल्याउने। पाँचवटा लङ ल्याइसकेपछि रातो सेतो पहेँलो फुल 3 थरीको फुल ल्याउने। पाँचवटा हामीले लङ छ जुन हामीले लङ चाहिँ किन्छौँ, पाँचवटा लङलाई चाहिँ एउटा पहेँलो धागोले त्यो लङलाई बाँधिदिने। बुझ्नुहोस् है, जब पाँचवटा लङ छन् त्यो लङलाई पहेँलो धागोले बाँधिदिने। अनि त्यो पाँचवटा लङमा चाहिँ 3 थरीको फुल, रातो सेतो पहेँलो 3 थरीको फुल ल्याउने।
जब तपाईले चाहिँ के गर्ने त भन्दाखेरि मंगलबार बिहान उठिसकेपछि अनि त्यो पहेँलो धागोले 5वटा लङलाई बाँधिदिने, ती 3 पल्ट बाँधिदिने। जब 5वटा लङ छ त्यो लङलाई 3 पल्ट बाँधिसकेपछि अब 3वटा लङमा चाहिँ के गर्ने भने रातो, सेतो र पहेँलो फुल चढाइदिने। के गरेर चढाउने भन्दाखेरि तपाईँको श्रीमानको नाममा पूर्व दिशा जाने घरको अथवा तपाईँ भाडामा बस्नुभएको छ भने पनि श्रीमानको नामबाट चाहिँ तपाईँ भाडामा बसे पनि गर्न मिलो, तपाईँको घर भए पनि गर्न मिलो। पूर्व दिशामा जाने, पूर्व दिशामा गएर एउटा गमला, तुलसीको मोठ अथवा फुलबारीमा गएर चाहिँ के गर्ने भने त्यो 3वटा लङलाई चोखो ठाउँमा राख्ने। जब धागोले बाँध्ने, धागोले बाँधिसकेपछि पूर्व दिशा लङको टाउको पूर्व दिशा फर्काइदिने, पूर्व दिशा फर्काइदिइसकेपछि अनि त्यो लङमा 3वटा लङमा रातो र सेतो पहेँलो फुल राख्ने। रातो र सेतो पहेँलो फुल राखेपछि सिन्दुर अथवा केसरी लगाएर त्यो 3वटा लङमा चढाइदिने। अनि के भन्ने भने एउटा तपाईँको श्रीमानको नामबाट सकिन्छ भने फोटो राख्नुहोस्, त्यो फोटोलाई अगाडि यसरी देखाइदिनुहोस्। अनि त्यहाँबाट हे भगवती काली, हे नवदुर्गा देवी, मैले गरेको काम सक्षम रहोस्, मेरो श्रीमान र मेरो कहिले पनि घरमा राम्रो हुँदैन। श्रीमान समस्या भएमा अथवा श्रीमतीको समस्या भएमा पनि छोरा मान्छेले भन्नु पर्यो, छोरा मान्छेको समस्या भएमा छोरी मान्छेले भन्नु पर्यो, छोरी मान्छेको समस्या भएमा छोरा मान्छेले भन्नु पर्यो, हे भगवान मेरो श्रीमान कहिले पनि राम्रो हुँदैन, यो चाहिँ मैले भगवान भगवती कालीलाई सम्झेर अर्पण गरेँ, भगवानलाई चाहिँ मैले सम्झेर चाहिँ लङ मैले चढाएको छु, हे शनिदेव भगवान, हे भगवती काली, सम्पूर्ण देवी देवताले चाहिँ मलाई रक्षा गर्नुहोस्, मेरो बुढाको मन एक मन र एक चित्त एक ध्यान होस् भन्नुहोस् है। जब तपाईँलाई कुन भगवानको मनपर्छ, नवदुर्गा देवी, भगवती काली, शिव भगवान, हे शिव, तपाईँलाई कुनै त्यहाँ मन्त्र भन्नु पर्दैन, त्यहाँ कुनै पनि तपाईँको जप पनि गर्नु पर्दैन। जब 3वटा लङ छ, 3वटा लङ राखिदिने, 3वटा लङमा 3वटा धागो बाँधिदिने, 3 फन्का बेर्दिने, अनि त्यहाँबाट गएर तपाईँले चाहिँ केसरी चढाइदिने बिहान, मङ्गलबारको बिहान, अनि रातो सेतो पहेँलो फुल चढाइदिने, अनि त्यहाँ सकिन्छ भने कुनै पनि 3वटैवटा मिठाई पनि चढाइदिने, अनि धुप बालेर दाहिनेपट्टिबाट बालिसकेपछि चाहिँ त्यसलाई चाहिँ 2पल्ट अथवा चाहिँ 5पल्ट त्यो धुपलाई घुमाउने, 2पल्ट 5पल्ट धुपलाई घुमाएर चोखो ठाउँमा लगेर धुपलाई चाहिँ फुलबारीमा गाडिदिने। अब भन्ने, जब तपाईँको त्यहाँ चढाएको सिन्दुर छ अथवा जब तपाईँको त्यहाँ चढाएको केसरी छ, त्यो 3वटा लङबाट चाहिँ तपाईँले कान्छी औँलाले ढिक्ने अनि आफ्नो निधारमा लगाउने। कुरा बुझ्नुभयो नि दर्शकवृन्द? जब तपाईँले के गर्नु पर्यो भने 3वटा लङलाई पूजा गर्नुभएको छ, 3वटा लङलाई पूजा गरिसकेपछि धुप बालिसकेर जब तपाईँले चोखो ठाउँलाई धुप गाड्नुभयो, अनि धुप गाडिसकेपछि 3 पल्टको लङलाई तपाईँले त्यो लङ निकाल्ने, आफूले चाहिँ कान्छी औँलाले टिको लाउने, टिको लगाइसकेपछि आफू लगाउने। अब के गर्ने, त्यो 3वटा लङ पनि झिकेर हातमा हाल्ने, तपाईँसँग भएको 2टा लङ छ त्यो 3 र 2लाई 5 गराउने हो। 5 गराइसकेपछि के गर्नु पर्यो त भन्दाखेरि जब तपाईँको लङ छ त्यो लङलाई चाहिँ 5वटा लङ छ, 5वटा लङलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यो धिकेको 2टा लङलाई चाहिँ बेर्नु पर्यो। बेरेर त्यो जुन तपाईँको चाहिँ पहेँलो धागो छ त्यो धागो भएको चाहिँ एउटा पेपरमा यानि कि पत्रिकामा चाहिँ ट्याक्क पोको पारेर श्रीमानको श्रेणीमा राखिदिने अथवा श्रीमतीको श्रेणीमा राखिदिने। समस्या कसको छ त्यो 3 मध्येमा 2टा चाहिँ लगाएर पेपरमा पोको पारेर 21 दिनसम्म श्रीमतीको अथवा श्रीमानको श्रेणीमुनिलाई राखिदिने। जब अब 2टा हातमा राख्ने, एउटा बाँकी छ 3टा, अब त्यो 3टा चाहिँ तपाईँको जसलाई समस्या छ उहाँलाई चियामा अथवा कुनै पनि खानेकुरामा चाहिँ चियामा भएदेखि चियामा हालिदिने, उहाँको भागमा छुट्टै हालिदिने। यति त समस्या छ भने खानेकुरामा त्यसलाई पिसेर 3 दिनसम्म, 1 2 3 दिनसम्म खानेकुरामा हालिदिने। अब तपाईँको समस्या 21 दिनबाट चाहिँ त्यो समस्यामा ठुलो परिवर्तन आउँछ। सुन्नुभयो नि, जब 5वटा लङ राख्ने, 5वटा लङमा चाहिँ जब तपाईँले चाहिँ 3टा चढाइसके 2टा हातैमा राख्ने, दाहिने हातमा राख्ने, अनि तपाईँ खानेकुरामा अथवा चियामा हालिदिने हो। यति समस्या गर्नुभयो भने पनि तपाईँको श्रीमान र श्रीमतीमा 21 दिनभित्रमा श्रीमानले पनि राम्रो कुरा बोल्ने, सत्मार्गको कुरा बोल्ने, राम्रो बाटोमा आउने, एकदम मात्रामा चाहिँ गरेको काममा सक्षम रहने, यो क्षणमा श्रीमान पनि आउनुहुन्छ। अनि तपाईँका ती विभिन्न समस्याका समाधान पनि अवश्य पनि हुन्छन्। जब श्रीमान र श्रीमतीको झगडा पर्यो दर्शकवृन्द, त्यसमा आत्तिनु पर्दैन, डराउनु पर्दैन, कुनै पनि समस्या छैन। तपाईँको 2-4 वर्षसम्म पनि मिलाप नभएको, जहिले पनि घरमा किचकिच भइरहेको छ भने पनि त्यो समस्याको समाधान अवश्य हुन्छ। मैले तपाईँलाई जानकारी दिएँ भगवती गुरु कालीको आश्रममा अनि भगवती काली गुरुलाई शिर उपर राखेर अनि यो आसनमा बसेर चाहिँ तपाईँ सामु मैले चाहिँ जस्ताको तस्तै कुराकानी गरिरहेको छु। र विभिन्न समस्या छन् भने यस्ता समस्यामा श्रीमान र श्रीमतीको चाहिँ समस्यामा तपाईँ रणभूलमा पर्नु भएको छ भने स्क्रिनमा बगिरहेको नम्बर छ 0151587 4 9844 2124 35मा तपाईँ सिधै कल गरेर पनि हाम्रो कार्यालयमा आएर तपाईँका समस्याका समाधान हामी गर्नेछौँ। हे भगवती काली, यो कार्य सफल गरिदेऊ। सम्पूर्ण हिन्दू अवलम्बीहरूका आम नेपाली दाजुभाइ दिदीबहिनीको समस्या समाधान होस्। म रात दिन कालीको यो आश्रममा बसेर चाहिँ प्रार्थना गर्दछु। मलाई आज विशेष कुराकानी तपाईँ सामु जानकारी गराइसकेपछि क्यामेराम्यान भगवती आचार्यज्यूलाई अनगिन्ती धन्यवाद। नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ यस कार्यक्रमबाट तपाईँ सम्पूर्णबाट म हरि बोहरा पनि ओझेल पर्छु। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।